Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू। अब सम्धिनी र हाम्रो भेट अन्तिम हुँदैछ।
अब छुट्ने समय भयो।
अब भरे बेलुका पनि माथि छोरीकोमै जानुहुन्छ, मेरो भतिज्ने बुहारीकोमा।
यत्रो दिन बस्नु भयो।
के को यत्रो दिन हो। अनि म चाहिँ यहाँ सेलरोटी खाँदैछु साथीहरू, सम्धिनीलाई खाना दिएर।
मासु भात खाँदा अब
माथि गएर दिनभरि यहाँ भुलौँ न है, के हुन्छ है, परे काम छैन। अन्त मान्छेले हेर्छन् कि नहेर्नुहोस् है भन्नु अरे। यहाँ हाम्रो भिडियो अलिक मधुरो आउँछ कि भनेर गरेको।
बत्ती लाग्यो यता भित्र।
यहाँ यसो गरेको तपाईँ र म खाने यसरी यताबाट यसरी देखिन्छ, अँधेरो पो हुने रहेछ। यता चाहिँ राख्नु है लगाएको छु। आया आइ यसैमा यसो यसो घुमाउँदै खाँदा हुने रहेछ। पैसा महँगो परेको छोराछोरीले बुझिदिँदैन, फ्यालिदिन्छ। मिठो मानेर खानु ल, नमिठो भए पनि सम्झिने। सङ्गति जाँदा सङ्गतिमा आज कतिको राम्रो सबैलाई आशिष मिल्यो भन्नु अरे।
मिठो भयो, राम्रो भयो। अब मासु खाँदैछु।
बँदेलको मासु
यता राख्नु पर्यो रोटी, अहिले भात खाएर खानु।
त्यसमा चाहिँ खने कपुर र ल्वाङ लगाएको अझै राम्रो हुन्छ क्या। आलु तास्ने पनि भचाइ पठाएछ यिनीहरूले। अब एकछिनमा आमा दशांश भेटी चढाएँ, चस्मा तपाईँको 500 भन्नुभयो।
रोटी पड्क्यो।
सहर बजारकोले महँगो लान्छ भनेर त्यतिकै त्यो नलिएको होला। अब उसको अनुसार लान्छ नि अनि, होइन?
बेलुकी गएको अरे त्यो धामी त।
यिनीहरूले सुरुमा मजाले अर्कै मान्छे बोलाएको भए हुन्थ्यो।
कोही पनि पुजारी लासी त भइहाल्यो नि, त्यो धामी किन डाक्नु पर्यो र नि? दुईटा दुईटा बाटोमा हुन्छ क्या।
चित्त नबुझेको होला उनीहरूलाई, त्यही भएर।
झन् अहिले चित्तै बुझेन त उनीहरूको। म त
बुझ्ने खालको त परको त्यो कान्छी दिदी तपाईँको सम्झिने थियो नि, उसले ल्याउने सल्लाह मिल्यो भने भन्दै थियो त।
उता के भन्छ अरे धामी नि राखेछ, फेरि त्यो के भन्छ अरे के भन्छ अरे पुजारी नि, पुजारी नि राखेछ। त्यो दुइटा डुङ्गामा बनाइदियो क्या अभिषेकलाई त।
उनीहरूको धर्मको
धर्म भन्ने कुरा एउटै मान्नुपर्छ क्या, दुइटा तिनवटा गर्नु हुन्न।
त्यही त।
कि सुरुदेखि धामी राख्यो हुन्थ्यो नि।
मिठो गरेर खायो है।
तिउन चाहिँ कस्तो पकायो, आलु र साग छोरीले अलि नमिठै पकायो होला।
मिठै भयो। चर्चमा नि रमाइलो भयो, पास्टरले कति राम्रो वचन सुनाउनु भयो, राम्रो भयो। यहाँ यत्रो दिन राख्नु, यहाँ यत्रो दिन बस्यौँ, तपाईँलाई परमेश्वरले आशिष दियोस्।
तपाईँलाई सानो सस्तो मस्तोको सलको खादा लगाइदिन्छु तपाईँ जाने बेला।
बिचरा खाना दिनुहुन्छ।
मेरो मन कहाँबाट फिटफिट भइरहेको थियो, के चिन्नु दिउँ के चिन्नु दिउँ भइरहेको थियो। एउटा सल हिजो किनेको छु, त्यो चाहिँ छोरीलाई चाहिँ नराखिदिनु है, त्यो मैले दिएको त उतै लानु।
म बसेछ केही दिन पाएन।
छोरीको लागि त पछि आफै म आफै दिन्छु यता।
कहाँ राख्छ, म अर्काले दिने चिनहरू नि मैले यत्रो दिन दुःख दियो तपाईँलाई।
आमा के को दुःख होला, टाढोबाट आउनुभएको पाहुनालाई यसरी एक दिशा खाना दिन सकिहालिन्छ नि हौ जसले पनि।
परमेश्वरको नाममा परमेश्वरको छोराछोरीलाई यत्रो परमेश्वरले यहाँ चाहनुभयो, परमेश्वरले यहाँ चाहेर यहाँ बसियो यत्रो दिन।
मलाई त के को दुःख र।
अब बुधबार जान्छु। अब कहिले कहिले हाम्रो घरतिर पोखरा आउनुभयो भने पस्नु।
सम्धीले त सपनामा पनि पुऱ्याउँदैन होला हौ तपाईँको सम्धीले त। जानु त कति मनपर्छ ठाउँ हेर्नु,
आउनु न।
पोहोर परारदेखि नै जानु मन परेको, तर कसले लाने र।
फेरि यसो निस्केर गए पनि जाऊ है। हामी त दिदीबहिनीहरू सब मिलेर कहाँ कहाँ घुम्न जान्छौँ।
कि नभए चर्चबाटै मिलेर सबैले कुरा उठाएर गाडी रिजर्भ गरेर जाँदा मात्रै
हामी त व्यक्तिगत नै पैसा उठाएर सबै कहाँ कहाँ घुम्न जान्छौँ।
यो ठाउँमा चर्चमा जाने हो।
हाम्रो एउटा दिदी हुनुहुन्छ, ठुलो अध्यक्ष दिदी हुनुहुन्छ, सीता दिदी भन्ने, उहाँसँग हामी त जहाँ पनि गइन्छ, मिटिङमा नि गइन्छ, डुल्न। यहाँ अस्ति नै एक वर्ष धरान घुम्न आयो, त्यो हिलेको डाँडातिर गयौँ, कता कता डुल्छौँ हामी त। हामी त एउटा ठुलो दिदी हुनुहुन्छ क्या, हाम्रो सबै मान्ने दिदी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई जहाँ लैनी घुम्न लानुहुन्छ क्या। अनि हामी जान्छौँ अनि घुमेर आउँछ। हामीलाई त कसले घरको मान्छेहरू त रोकछोक हुन्न क्या बुढाहरूले त। हामी एकछिनमा चाह्यो भने जहाँ नि पुगिन्छ, जुन ठाउँमा घुम्न गइन्छ क्या।
कता कता जानु मन पर्छ नि मलाई त, जानै दिँदैन।
हामी त कहाँ कहाँ, म त्यो ठाउँमा गएपछि हाम्रो सीता दिदी भएपछि हामी त कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो।
पास्टर नि आमा।
पास्टर हाम्रो अध्यक्ष सम्बन्ध हाम्रो टोलको ठुलो दिदी क्या, ठुलो त्यो बस्ती राखेकै दिदीले हो नि त।
ए
उहाँसित हामी कहाँ पुग्यो कहाँ पुगेन। डुल्न जाने घुम्न जाने भनेपछि एकैछिनमा हामी त टोलको तयारी भएर गइन्छ। यहाँ जस्तो नमिल्ने एउटा यता एउटा उता हुन्न हाम्रो त। पर्ने बेलामा त ग्रुपै भएर गइन्छ हामी त।
म एकचोटि कुरा उठाउनु पर्ने छ।
के आउनु न हाम्रो पोखरातिर नि घुम्न। म त यहाँ त आमा तपाईँको त 2 हप्तै जति त बसेँ नि,
2 हप्ता त भयो होला।
बढी भयो। अब आउने मङ्गलबार बस्यो भने त 3 हप्ता हुन्छ।
फेरि एकछिनमा छोरीले अर्को हप्ता मात्रै जानु भन्यो भने त बस्नुहुन्छ।
अब त जाने हो आमा हुन्छ। मेरो छिमेकीहरू नै आत्तिसकेला।
धेरै गुलियो भयो। चिनी बढी लगाएको रहेछ सेलरोटीमा।
मिठो खुवाउनु भयो परमेश्वरले धेरै आशिष दियोस्। अब बाइचान्स भेट अब कहिले हुन्छ, त्यही फोनमा भए मात्रै। अब आउने त त्यस्तै हो।
बा छोरीले गर्दा आउनुपर्छ तपाईँलाई।
पनि जान परमेश्वर।
हाम्रो घर चाहिँ यहाँ यस्तो पुरानै थोत्रो घर देखायो भनेर नरिसाउनु होला है साथीहरू, जहिले तहिले देखाउँछु यही मात्रै भन्नु अरे।
त्यही आफ्नो जस्तो छ त्यस्तै।
नयाँ घर बनाएर आएको पनि देखाउँला भन्नु अरे।
अलि पछाडि खाने रोटी।
खानु खानु, धिक मार्ने गरी दिने रहेछ 200 को त है।
रोटी हो नि सस्तो रहेछ क्या यहाँ त रोटी।
आया,
मासु भात खाँदैछु।
मासु भात साग सेलरोटी सबै दिएको मेरो सम्धिनीलाई भन्नु अरे।
अब बुधबार जाने।
शुभ यात्रा, राम्ररी जानुहोला, मन खल्लो केही नबनाउनु। यता हामी आफै यता बुहारीलाई पनि हेर्छौँ। तपाईँको चित्त नबुझेको कुरामा यसो सम्झाएर, मनलाई सम्झाएर मनलाई उयो गर्नुहोला, कन्ट्रोल गर्नुहोला सम्धिनी भन्नु अरे।
भात धेरै भयो।
मर्ने मरेर गए पनि अब छोरा छोरी नाति नातिनीहरू छ, उनीहरूको भविष्य हेर्नुपर्छ, राम्ररी गर नानी हो भन्नु पर्यो।
के गर्ने, चिन्तै लाग्छ। अब छोडेर जान्छु। अब बुधबार जाने यहाँबाट। यो बच्चाहरू के गर्ला भने मन दुख्छ। के गर्ने, नहुनेले छोडेर गएपछि।
त्यही त नि,
छोडेर गयो, अब के गर्ने।
म पनि अब यतातिर म घरिघरि गएर हेर्दै गर्छु सम्धिनी, टाइम टाइममा गएर हेर्छु।
हेर्ने हो तपाईँहरूले जे गर्नु गर्नु। अब तपाईँहरूको हातमा छोडेर जाने हो।
हामीले पनि सकेकोसम्म सहयोग गर्ने, पछि अब केही भएछ भने।
सम्धिले त भन्नुभयो चिन्तै नगर्नु यहाँ बुहारीको लागि, मैले काम गर्ने भनिसकेको छु भन्नुहुन्छ बिचरा।
तर अहिले धेरै घटेको छ बुहारी त नि, हिजो हेरेको नि क्या।
दुब्लो हेर न, आँखामा खुनै छैन, रगतै छैन मुखमा, दुब्लो भयो मेरो छोरी। अब जिम्मेवारी उसकै टाउकोमा भयो।
सबै कुरा हेर्नुहोला साथीहरू, धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला साथीहरू। आजको भिडियो चाहिँ यति नै भन्नु रे।
तर देवरले र जेठाजुले नि राम्रै गरे।